नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। थाइल्यान्डको औपचारिक भ्रमण र बिमस्टेकको छैठौं शिखर सम्मेलनमा भाग लिएर प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्केका छन्। प्रधानमन्त्री ओलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अतिविशिष्ट कक्षमा उपप्रधानमन्त्री प्रकाशमान सिंह, गृहमन्त्री रमेश लेखक, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे, सरकारका उच्च पदस्थ अधिकृत तथा सुरक्षा अङ्गका प्रमुखले स्वागत गरे। थाइल्यान्डका प्रधानमन्त्री पेथोङथान सिनावात्राको निमन्त्रणामा 21 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली यही चैत्र 19 गते त्यसतर्फ प्रस्थान गरेका थिए। थाइल्यान्डमा रहँदा प्रधानमन्त्री ओलीले छिमेकी देश भारतका प्रधानमन्त्री नरेन्द्र मोदी लगायत विभिन्न मुलुकका समकक्षीसँग आपसी हित र चासोका विविध विषयमा छलफल गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भैरवा लगिएको छ। शुक्रबार राति आफ्नै निवास काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई आज बिहान भैरवा लगेको हो। यति एयरलाइन्सको विमान मार्फत भैरवा लगेर जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको छ। आज र भोलि सार्वजनिक बिदा परेकाले उनलाई सोमबार मात्र रूपन्देही जिल्ला अदालतमा उपस्थिति गराइने भएको छ। शुक्रबार उच्च अदालत तुलसीपुरको बुटवल इजलासले उनलाई सहकारीको रकम ठगेको कसुरमा पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। न्यायाधीशद्वय रमेश ढकाल र स्वीकृति पराजुलीले सो आदेश गरेका हुन्। जिल्ला अदालत रूपन्देहीले उनलाई 1 करोड धरौटीमा छाड्ने आदेश बदर गरेको हो। उच्च अदालतको आदेशसँगै शुक्रबार राति लामिछाने पक्राउ परेका थिए। बुटवलको सुप्रिम सहकारी प्रकरणमा रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटी रकम मागेको आदेशमा चित्त नबुझाएर लामिछानेले उच्च अदालतमा निवेदन दिएका थिए। नेपाल बार एसोसिएसनको केन्द्रीय कार्य समितिको निर्वाचन अहिले जारी छ। शनिबार बिहानबाट नै बारको निर्वाचन सुरु भएको हो। एसोसिएसनको 27औं केन्द्रीय कार्य समितिको निर्वाचनका लागि मतदान जारी रहेको र निर्वाचन साँझ 4 बजेसम्म गर्न पाउने बताइएको छ। बारको अध्यक्षमा यसपटक 5 जनाको उम्मेदवारी रहेको छ। बारको नयाँ नेतृत्वका लागि अध्यक्षमा बृहत लोकतान्त्रिक, प्रगतिशील, पेसागत, राष्ट्रवादी एवं समावेशी कानुन व्यवसायी समूहबाट वरिष्ठ अधिवक्ता प्राध्यापक विजय प्रसाद मिश्र र व्यावसायिक कानुन व्यवसायी समूहबाट वरिष्ठ अधिवक्ता रमन श्रेष्ठबीच प्रतिस्पर्धा हुँदैछ। अध्यक्षमा अन्य 3 स्वतन्त्र उम्मेदवारी समेत परेका छन्। राष्ट्रिय मानव अधिकार आयोगले गएको चैत्र 15 गते काठमाडौँको तिनकुने लगायत ठाउँमा भएका घटनाको छानबिन भइरहेको जनाएको छ। आयोगले विभिन्न टोली बनाई घटना घटेका क्षेत्रको अनुगमन गरी तत्काल प्राप्त भएको जानकारीका आधारमा यसअघि आफ्नो प्रारम्भिक धारणा समेत सार्वजनिक गरेको उल्लेख गरेको छ। तिनकुने घटनाका सन्दर्भमा मानव अधिकारको अवस्था र आयोगको भूमिकाका सन्दर्भमा सामाजिक सञ्जाल र केही सञ्चार माध्यममा आएका टीका टिप्पणीप्रति आयोगको ध्यानाकर्षण भएको प्रवक्ता टीकाराम पोखरेलले बताएका छन्। घटना घटेको दिन र त्यसपछि पनि आयोगले क्षति र मानव अधिकार उल्लङ्घनका विषयलाई लिएर थप उजुरी र ज्ञापन पत्र समेत लिएको जनाएको छ। घटनाको गम्भीरता र उजुरी समेतलाई मध्यनजर गरी आयोगले घटना भएकै दिनदेखि अनुसन्धान टोली परिचालन गरी छानबिन र अनुसन्धान गरिरहेको प्रवक्ता पोखरेलको भनाइ छ। आयोगका सदस्य मनोज दुवाडी सम्मिलित टोलीले नजरबन्दमा राखिएको भनिएका संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीलाई हिजो भेट गरेको थियो। विद्यालय शिक्षा ऐन माग्दै बुधबारदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रिएका सामुदायिक विद्यालयका शिक्षकले ऐन आएपछि मात्रै सरकारसँग वार्तामा बस्ने अडान लिएका छन्। सोही कारण उनीहरू शुक्रबार सरकारले बोलाएको बैठकमा सहभागी भएनन्। आश्वासन मात्रै दिन सरकारले बोलाएको भन्दै बैठकमा शिक्षक महासंघले प्रतिनिधि पठाएको छैन। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह, शिक्षा मन्त्री विद्या भट्टराई लगायत सांसद र दलका प्रमुख सचेतक सहितको उपस्थितिमा बैठक बस्न शिक्षकहरूलाई आह्वान गरिएको हो। तर शिक्षकहरूको यसअघि भएको सहमति अनुसार शिक्षा ऐन आउनुपर्नेमा जोड दिएका छन्। बुधबार यता हरेक दिन शिक्षकहरू बिहान 11 बजेदेखि 4 बजेसम्म माइतीघर मण्डलामा आन्दोलनरत रहेका छन्। आन्दोलनमा देशैभरका 40,000 हाराहारी शिक्षक सहभागी रहेको महासंघको दावी छ। माग सम्बोधन नभएसम्म नयाँ शैक्षिक सत्रको पठन पाठन सुरु नगर्ने र एसईका उत्तर पुस्तिका परीक्षा नगर्ने शिक्षकहरूको अडान छ। सरकारले 2080 साल असोज 5 गते शिक्षक महासंघसँग सम्झौता गरेको थियो। काठमाडौँ महानगरपालिकाका कर्मचारीहरूले महानगर प्रमुख बालेन शाहले सामाजिक सञ्जालमा स्ट्याटस लेखेर महानगर नचल्ने चेतावनी दिएका छन्। प्रमुख शाह कर्मचारीका समस्या समाधान गर्नुको साटो सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै हिँडेको आरोप लगाएका छन्। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाका कर्मचारीले नगर प्रमुख बालेन शाहले समस्या समाधान गर्नुको साटो सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै हिँडेको आरोप लगाएका छन्। प्रमुख शाहले समस्या समाधानतिर ध्यान नदिएको आरोप लगाएका छन्। प्रमुख शाहले समस्या समाधान गर्न नखोजेको भन्दै उपप्रमुख सुनिता डंगोल, वडा अध्यक्षहरू र कर्मचारी मिलेर बिहिबार प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई स्वागत गरेका छन्।
कसरी विश्वास गर्ने अब? काठमाडौँ महानगरपालिकाले विश्वास कसरी गर्ने? प्रमुख प्रशासकीय अधिकृतको गाडीको चाहिँ हिजो चाहिँ व्हिल लक गरेको चाबी कसरी हरायो? आज चाबी कसरी खोल्यो? त्यो कारणले गर्दाखेरि पहिला त्यो चाहिँ महानगरभित्रको बेथितिलाई स्थिति बनाउनु पर्यो, अनि मात्र चाहिँ जनतालाई चाहिँ आउँछ। यो स्ट्याटसको भरमा चाहिँ महानगर सञ्चालन गर्ने बन्द गर्नुपर्छ भन्छ।
सुरुमा गेटमा नगर प्रहरीले रोके पनि कर्मचारीले गुरागाईको कक्षमा नाराबाजी गर्दै उनलाई कार्यकक्षमा पुर्याएका थिए। ढोकाको चाबी नभेटेपछि कर्मचारी र जनप्रतिनिधिले कार्यकक्षमा लगाएको ताला फुटाउने प्रयास गर्दा नगर प्रहरीले हस्तक्षेप गरेको थियो। ताला फुटाउने काम जारी रहँदा प्रभु शाहको निर्देशनमा काठमाडौँ महानगर प्रहरी प्रमुख राजु पाण्डे सहितको टोलीले हस्तक्षेप गर्दै रोकेको थिए। पाण्डेले कार्यकक्षमा पुगेका कर्मचारी र पत्रकारलाई निकाल्न नगर प्रहरीलाई निर्देशन दिएका थिए। तर प्रमुख प्रशासकीय अधिकृत नहुँदा काठमाडौँ महानगरपालिकाका कर्मचारीले 3 महिनादेखि तलब भत्ता पाउन सकेका छैनन् भने महानगरपालिकाको सेवा पनि प्रभावित भइरहेको छ, जसले गर्दा महानगर प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई हाजिर गर्न दिनुपर्ने माग गर्दै कर्मचारीहरू आन्दोलित बनेका हुन्।
होइन, अहिले अब संरचना भत्काएको बनाउने भन्दा पनि पहिला महानगर बनाउनुपर्छ भन्ने हो। पहिला महानगरको आफ्नो घरभित्रको संरचना बनाउनुपर्छ। अब त्यो चाहिने नचाहिने कामहरू गर्ने भन्दा पनि पहिला एकजुट भएर महानगरको संरचना बनाउँ न। महानगर नै भङ्ग भुङ्ग भइसक्यो, कार्यपालिका नबसेको आज 3-4 महिना भइसक्यो। महानगर कर्मचारीले तलब नपाएको आज 3 महिनाको कर्मचारी पनि छ, 3 महिनादेखि 6 महिनासम्म तलब नपाएका कर्मचारीहरू पनि छ। पहिला यतातिर चाहिँ जोड दिउँ भन्छु म।
पुरानो बस पार्कमा काठमाडौँ टावरको नक्सा नियम विपरीत पास गर्ने प्रक्रिया अगाडि बढाएपछि गुरागाईलाई महानगरले जिम्मेवारीबाट हटाएको थियो। आन्दोलित कर्मचारीले गुरागाईलाई भित्राउन उपप्रमुख डंगोलले गरेको सहयोगको प्रशंसा गरेका छन्।
होइन, अब उहाँ पनि एउटा उपप्रमुख हो। अब उपप्रमुखले आफूले देखेका कुरा जिम्मेवारीभित्र रहेर आफ्नो दायित्व निर्वाह गर्यो कि जस्तो लाग्छ।
कर्मचारीहरू कार्यपालिकाका वडा अध्यक्ष, सदस्य र उपप्रमुख आफ्नो पक्षमा रहेको दावी गर्दै महानगरको काम कारबाही निर्वाध ढंगले अघि बढ्ने दावी गरेका छन्। तर प्रमुख शाह भने अहिलेसम्म मौन छन्। यसैबीच प्रमुख प्रशासकीय अधिकृत आएसँगै रोकिएको सबै तलब सुविधा निकासा प्रक्रिया अघि बढेको छ। नेपाल नेटवर्क समाचारका लागि दीपक, नेपाल नेटवर्क टेलिभिजनका नेपाल नेटवर्क समाचारका लागि क्यामेरामा दीपक थापाका साथ लक्ष्मी घतानी, काठमाडौँ।
केही दिनदेखि बढेको वायु प्रदूषणका कारण काठमाडौँ उपत्यकाका बासिन्दा रुगाखोकी, घाँटी खसखसाउने, आँखा पोल्ने समस्या लिएर अस्पताल पुग्न थालेका छन्। संयुक्त राष्ट्रसङ्घको वातावरण सम्बन्धी निकाय UNEP का अनुसार विश्वव्यापी समस्या निम्त्याइएको वायु प्रदूषणका कारण विश्वमा हरेक वर्ष 70 लाख मानिसको मृत्यु हुने गरेको छ। काठमाडौँमा वायु प्रदूषणकै कारण मानिसको मृत्यु भएको घटना सार्वजनिक नभएको भए पनि यतिबेला वायु प्रदूषणसँग सम्बन्धित समस्या लिएर अस्पतालहरूमा जाने बिरामीको संख्या बढेको छ। विगत केही दिनदेखि आँखा, नाक, कान, घाँटी तथा श्वास प्रश्वाससँग सम्बन्धित समस्या लिएर अस्पताल आउने बिरामीको चाप बढेको चिकित्सकहरूले बताएका छन्।
पहिला हाम्रो वायु स्वच्छ थियो, अहिले घना बस्ती, डढेलो, सवारी साधनको अत्यधिक चाप, घना बस्ती, यी यावत कारणले गर्दाखेरि हाम्रो वायुहरू दिन दिन प्रतिदिन प्रदूषित हुँदै गइरहेको छ। बिरामीहरूमा चाहिँ श्वास प्रश्वास समस्या लिएर बढी आएका छन्। सँगसँगै आँखाका समस्याहरू, छालाका समस्याहरू, नाक कान घाँटी खसखसाउने, चिलाउने, एलर्जीको समस्याहरू, आँखा पोल्ने, आँखाबाट आँसु आउने, आँखा पाक्ने यस्ता समस्याहरू, विशेष गरेर हाम्रो छातीको सम्बन्धित रोगहरू अलिक बढी नै हामीले भेट्ने गरेका छौँ।
वायु प्रदूषणले खतराको तह पार गरेकाले सजगता अपनाउन चिकित्सकहरूले आग्रह गरेका छन्। युक्रेनी सहर क्रिभी रिहमा भएको रुसी मिसाइल आक्रमणमा परी बालबालिका सहित 18 जनाको ज्यान गएको छ। मध्य युक्रेनी सहर क्रिभी रिहमा रुसी क्षेप्यास्त्र आक्रमणमा कम्तीमा 18 जनाको ज्यान गएको र केही नागरिक घाइते भएको युक्रेनी अधिकारीहरूलाई उद्धृत गरी अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। क्रिभी रिह युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको सहर हो। ज्यान गुमाउनेमा 9 जना बालबालिका रहेका छन्। आवासीय क्षेत्रमा मिसाइल आक्रमण भएको युक्रेनले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले टिकटक गैर चिनिया कम्पनीलाई बेच्न वा अमेरिकामा प्रतिबन्धित हुने जोखिम लिन थप 75 दिनको म्याद दिने बताएका छन्। आफ्नो प्रशासन टिकटकलाई बचाउने सम्झौतामा धेरै कडा परिश्रम गरिरहेको ट्रम्पको दावी गरेका छन्। साथै उनले टिकटकलाई थप 75 दिनसम्म सञ्चालनमा राख्न कार्यकारी आदेशमा हस्ताक्षर गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सन् 2024 को अप्रिलमा तत्कालीन अमेरिकी राष्ट्रपति जो बाइडेनले बाइट डान्सलाई टिकटक बेच्न 270 दिनको समय दिने कानूनमा हस्ताक्षर गरेका थिए। गएको जनवरी 20मा पदभार ग्रहण गरेका ट्रम्पले टिकटक प्रतिबन्धलाई 75 दिन ढिलाइ गर्न कार्यकारी निर्देश आदेशमा हस्ताक्षर गरेका थिए। नेपाल सुपर लिग NSL फुटबलमा आज दुईवटा खेल हुँदैछन्। आज पोखरा थन्डर्स र काठमाडौँ रेन्जर्स तथा धनगढी एएफसी, ललितपुर सिटी एएफसी बीच खेल हुनेछ। पोखरा र काठमाडौँको खेल दिउँसो 2:30 बजे तथा धनगढी र ललितपुरको खेल बेलुका 6 बजे दशरथ रङ्गशालामा हुनेछ। 7 टोली सहभागी प्रतियोगितामा चितवन एएफसी लगातार दोस्रो जित सहित 6 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा छ। दुई खेलमा पराजित पोखरा अङ्कविहीन रहँदै पुछारमा छ। दुई खेल नै बराबरी खेलेको काठमाडौँ 2 अङ्कसहित चौथो स्थानमा छ। त्यस्तै साबिक विजेता ललितपुर 1 बराबरी र 1 जितसहित 4 अङ्कका साथ दोस्रो स्थानमा छ। एउटा खेल खेलेको धनगढी जितसहित 3 अङ्कका साथ खेल तेस्रो स्थानमा छ। दुई खेल बराबरी खेलेको झापा पाँचौं र 3 खेल खेलेको बुटवल लुम्बिनी 1 बराबरी र 2 हारसहित छैटौं स्थानमा छ। हवस् त, नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।